नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। 2033 सालमा काठमाडौँको प्रसूति गृहमा जन्म भएका उनी आधुनिक राजनीतिका एक प्रभावशाली युवा तथा प्रखर वक्ता हुन्। उनका मातापिता महेन्द्र कुमार थापा र रामेश्वरी थापा हुन्। उनका हजुरबुवा सोलुखुम्बु जिल्लाको खाल्पा गाउँका धनी मुखिया भीमराज थापा हुन्। उनको जन्म कश्यप गोत्री गोदार थापा कुलमा भयो। बाल्यकालका केही समय सिन्धुपाल्चोक जिल्लामा बित्यो। उनका पिता महेन्द्र नेपाल विद्युत प्राधिकरणमा इन्जिनियर थिए। एक दाजु र दुई भाइ छन्। दाजु पवन हुन् भने भाइहरू सुमन र जीवन। सिद्धार्थ वनस्थली हाई स्कुलमा पढ्दा उनको इच्छा डाक्टर इन्जिनियर बन्ने नै थियो। परिवार र विद्यालयमा पनि त्यही सिकाइन्थ्यो। 2046 सालको जनआन्दोलनमा सक्रिय भए। त्यति बेला उनी कक्षा 9मा पढ्दथे। उनी हुन् नेपाली काङ्ग्रेसका वर्तमान महामन्त्री गगन कुमार थापा। दोस्रो संविधान सभामा कृषि तथा जलस्रोत समितिको सभापतिको प्रभावशाली भूमिका निर्वाह गरेका थापा सदा चर्चाको शिखरमा रहे। समाजशास्त्र तथा मानवशास्त्रमा स्नातकोत्तर अध्ययन गरेका थापाले 2059 सालदेखि 2061 सालसम्म नेपाल विद्यार्थी सङ्घको महामन्त्री भएर काम गरे। यही उनको मूलधारको राजनीतिक बिन्दुमा उभिने प्रभावशाली टर्निङ पोइन्ट बन्यो। राजाको सक्रिय शासनका बेला काङ्ग्रेस पार्टीमा गणतन्त्रको आवाज प्रखर रूपमा उठाउने युवाको रूपमा परिचित थापा दर्जनौं पटक हिरासतमा परेका थिए। संविधान सभामा नेपाली काङ्ग्रेस नामक पुस्तकका लेखक थापाले नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीकी छोरी डाक्टर अञ्जना केसीसँग 2065 सालमा विवाह गरे। 2051 सालमा उनी त्रिचन्द्र क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सदस्यमा निर्वाचित भएपछि उनको राजनीतिक जीवनको खाका कोरियो। 2055 सालमा सोभियु सभापति भएपछि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय राजनीतिमा उनको संलग्नता बढ्यो। उनी उपाध्यक्ष हुँदै महामन्त्रीसम्म बने। 2051 सालमा नेपाल विद्यार्थी सङ्घले नेपाल बन्द आह्वान गरेको थियो। संयोग मान्नुपर्छ, अहिले थापाको पार्टीसँगको गठबन्धनमा प्रधानमन्त्री बनेका केपी शर्मा ओली गृहमन्त्री भएका बेला नै थापा हिरासत परेका थिए। 2059 साल असोज 18 पछि सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा उनी सहित गुरुराज घिमिरे र पुरुषोत्तम पौडेललाई राजकाज मुद्दा चलाइयो। त्यसपछि उनको अधिकांश समय सडक आन्दोलनमा बित्यो। माघ 19 पछि थापालाई राजद्रोहको मुद्दाले छाडेन। लोकतान्त्रिक आन्दोलनमा उनको प्रखर वक्तृत्व अनि लोकप्रिय छविको जताततै प्रशंसा भयो। हुँदाहुँदै उनी लोकतन्त्रकै नायक बन्न पनि सफल भए। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा महामन्त्री पदका लागि आफ्नो उम्मेदवारी घोषणा गरे, तर पराजित भए। 14औं महाधिवेशनमा भने उनी सर्वाधिक मत ल्याएर महामन्त्रीमा विजयी भए। उनी 2073 सालमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा स्वास्थ्य मन्त्री बनेका थिए। त्यही बेला उनले गरेका कामको प्रशंसा पनि भएको थियो। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा बागमती प्रदेश काठमाडौँको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 4मा 21,302 मत प्राप्त गरी नेपाली काङ्ग्रेसबाट थापा विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिस्ट पार्टी एमालेका राजन भट्टराई 13,855 मत ल्याउन सफल भए। नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा 25 मत ल्याएर शेरबहादुर देउवासँग पराजित भएका थिए थापा। प्रधानमन्त्री बन्ने लक्ष्यसहित थापाले मिसन पीएम अभियान चलाउँदै आएका छन्। थापा राजनीतिमा रणनीतिक अभ्यासमा हिँड्ने नेता हुन्। उनी कुनै पनि मुद्दाको गहिरो अध्ययन गरी त्यस विषयमा धावा बोल्ने गर्छन्। फलत उनका धावाले जहिले पनि जित मात्र निकालेको पाइन्छ। आन्तरिक राजनीतिमा भने दोस्रो एटेम्प्टमा मात्र उनले सफलता प्राप्त गरेका उदाहरण छन्। जसरी महामन्त्री पदमा निर्वाचित भए त्यसरी नै काङ्ग्रेसको संसदीय दलमा पनि अब निर्वाचित हुने लक्ष्यसहित थापा अगाडि बढेका छन्। काङ्ग्रेस महासमिति बैठकमा राखेको उनको प्रस्ताव पहिलो एटेम्प्ट थियो, त्यो पास हुन सकेन। तर केन्द्रीय समितिमा आएको सोही प्रस्ताव अर्थात् 2084 सालको निर्वाचनमा गठबन्धन नगर्ने विषय सर्वसम्मतिले पारित भएको छ। पार्टीभित्र गगनको यो मुद्दाले जित निकाल्नु नै आगामी नेतृत्वका लागि सक्षम, प्रभावशाली र तयारी अवस्थामा रहेको भन्ने सन्देश दिन्छ। 2084 को निर्वाचनमा जित निकालेको खण्डमा थापाले संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्नेछन्। यो उनको दोस्रो एटेम्प्ट हुनेछ र त्यहाँ पनि जित निकाली प्रधानमन्त्रीका लागि तयार हुने अवस्थामा थापा पुग्नेछन्। प्रधानमन्त्री चलाउने भएका कारणले नै उनले हाल काङ्ग्रेस एमालेको गठबन्धनमा उपप्रधानसहित रोजेको मन्त्रालय लिन मानेनन्। बरु आफ्नो बल र राजनीतिक दबावका आधारमा युवा नेता प्रदीप पौडेललाई स्वास्थ्य मन्त्री बनाउन सफल भए। गगन थापा आन्तरिक राजनीतिमा पनि रणनीतिक रूपमा सफल मानिन्छन्। यसको उदाहरण 13औं महाधिवेशन हो। उनले उक्त महाधिवेशनका बेला नेता कृष्ण सिटौलाको खेमा रोजे, तर महामन्त्री पदमा पराजित भए। तेस्रो खेमा रोजेको र दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउवालाई सिटौलाको साथ रहँदा थापाको भाग्य चम्किने अवसर आयो। त्यसैको फलमा सिटौला कोटाबाट थापाले 9 महिनाका लागि स्वास्थ्य मन्त्रीको जिम्मेवारी पाएका थिए। उक्त जिम्मेवारीलाई उनले राजनीतिक सफलताका रूपमा नै चलाए। मृगौला पीडितको उपचार, वीर अस्पतालको सुधार लगायतका विषयमा थापाको कामलाई अहिले पनि सम्झना गरिन्छ। चौधौं महाधिवेशनमा आउँदा उनले शेखर कोइरालाको खेमा रोजे। महामन्त्री जस्तो शक्तिशाली पदमा उनी लोकप्रिय मतका आधारमा विजयी भए। आगामी महाधिवेशनमा उनको प्रयास सभापति बन्ने नै रहनेछ। यद्यपि नयाँ र युवा पुस्ताको समीकरण बनेको खण्डमा संसदीय दलको नेताका लागि सम्झौता गर्न सक्ने अवस्था पनि रहेको छ। तर गगन संसदीय दलको नेतामा भने निर्विकल्प लड्नेछन्, किनभने यो उनको दोस्रो एटेम्प्ट हुनेछ र यस्तो बेला थापाको विजय निश्चित जस्तै हुने त विगतले पुष्टि गरिरहेकै छ। नेपालको अर्थतन्त्र 15 वर्षमा कसरी राम्रो बनाउने भन्ने सन्दर्भमा पनि थापाको एउटा रेखाचित्र छ। यसले उनी नेतृत्वमा पुग्दा कस्तो रणनीतिमा चल्छन् भन्ने पनि स्पष्ट पार्दछ। उनले तयार पारेको खाकामा भनिन्छ, सन् 1990 पछि नेपालमा बृहत संरचनागत परिवर्तनको अध्याय प्रारम्भ भएको थियो। व्यापक सुधारको त्यो अध्याय एक दशक पुरा हुन नपाउँदै सेलायो। सन् 2000 को सेरोफेरोमा द्वन्द्व, राजनीतिक दलले गुमाएको विश्वास, कल्पनाशीलताको अभाव लगायत कारण हामी कहाँ औद्योगिकरणको घाँटी निमोठियो। त्यतिखेर हामीले स्वास्थ्य र शिक्षामा गरेका प्रगति र कमजोरीको समीक्षा गर्नुपर्ने थियो। व्यापक विस्तार भएको निजी क्षेत्रलाई कसरी अघि लैजाने भनेर सोच्नुपर्ने बेला थियो। तर त्यसो गर्नुको साटो आज हामी कस्तो ठाउँमा आइपुगेका छौँ भने राज्य कतिपय ठाउँमा भिखारी र सिकारी जस्तो हुन पुगेको छ। निजी क्षेत्रले के गर्दा भ्यालु एड हुन्छ भनेर सोच्ने भन्दा पनि के गर्दा सजिलैसँग मुनाफा हुन्छ भन्नेतर्फ गयो। यसो हेऱ्यो भने राजनीतिक दल हामी नै हौँ, पात्र हामी नै हौँ। हामीले रोजगारी कहाँ छ भन्दा विदेशमा, नाफा कहाँ छ भन्दा घर जग्गामा। सरकारको काम के भन्दा ढाट थाप्ने, पैसा उठाउने र भत्ता बाँड्ने हो भन्यौँ। त्यसकारण आजको आर्थिक सुस्तताको जिम्मेवार हामी सबै हौँ। आज अर्थतन्त्रलाई रोग लागेको छ, ज्वरो पनि आएको छ, तर ज्वरोको उपचार नगरी एन्टिबायोटिक नखुवाई सिधै सर्जरी गरेर रोग निको पार्छु भन्यो भने उपचार हुँदैन। ज्वरो कम गरेपछि बल्ल गहिरो उपचार वा सर्जरीमा जानुपर्ने हो। मौद्रिक वा वित्तीय नीति बनाउँदा हामीले यसरी पनि सोच्नुपर्छ कि 20 जना भन्दा बढीलाई रोजगारी दिइरहेका हाम्रा निजी क्षेत्र 18-20% मात्रै छन् र तिनले पनि आत्मविश्वास गुमाएका छन्। यिनको मनोबल नबढेसम्म अरू क्षेत्रमा सुधार हुँदैन। निजी क्षेत्रले सरकार वा हामी राजनीतिक दलसँग सबै थोक मागेका छैनन्। हुन पनि सबै हामीले बिगारेको होइनौँ र सबै हामीले गर्न पनि सक्दैनौँ। निजी क्षेत्रले चाहेको एउटै कुरा हो, कानुनमा संशोधन। हामी कानुन बनाउने ठाउँमा छौँ। 2-3 दर्जन यस्ता कानुन छन् जसले निजी क्षेत्रलाई अप्ठ्यारोमा पारेको छ। त्यसलाई सुधार्न हामीले युद्ध स्तरमा काम गर्नुपर्ने छ र गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी सरकारमा छौँ वा छैनौँ भन्ने कुराले यसलाई फरक पार्दैन, किनभने हाम्रा केही प्रतिबद्धता पहिले नै डिफाइन भइसकेका छन्। तीमध्ये पहिलो हो अहिलेको बजारको अवस्था सुधार गर्न जुन जुन कानुन बदल्नुपर्छ त्यसमा सरकारले काम गरोस्, हामी वार फुटिङमा सहयोग गर्न तयार छौँ। दोस्रो कुरा, हामीसँग जति स्रोत छ त्यसले पुग्दैन, बाहिरबाट नल्याई हुँदैन।
प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भित्राउँदाका फाइदाबारे व्याख्या गरिरहनु पर्दैन, तर हामी कहाँ एफडीआई आउँछ चाहिँ किन भन्नेमा स्पष्ट हुनुपर्छ। हामी भारत र चीनलाई हेर्न सक्छौँ। कस्तो राजनीतिक व्यवस्था छ भन्ने कुराले फरक नपर्ने रहेछ। बजार छ भने विदेशी लगानी आउँदो रहेछ। पूर्वी युरोपका देश हेरौँ, पूर्वाधार भए एफडीआई आउँदा रहेछन्। हङकङ, सिङ्गापुर वा आयरल्यान्ड हेऱ्यो भने सहुलियत भयो भने एफडीआई आउँदा रहेछन् भन्ने बुझिन्छ। हामीले एफडीआई आकर्षित गर्न सक्ने भनेको सहुलियत दिएर नै हो। यसमा हामी एकदम अनुदार छौँ। ऊर्जा क्षेत्रमा काम गर्नेहरूलाई हामीले कर छुट दिन्छु भन्यौँ, उनीहरूले विदेशी लगानीकर्ता ल्याउन ठिक्क पारे। सरकारलाई राजस्वको दबाब भयो, कर छुटका प्रावधान हटाइए। एफडीआई ल्याउने कुरामा हामी तयार नै भएका छैनौँ। पर्यटन, स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा गैर आवासीय नेपालीले ठुलो पुँजी ल्याइरहेका छन्। यसलाई हामीले सुरुवाती बिन्दु मान्नुपर्छ र त्यसले नै थप विदेशी लगानी तान्छ भन्ने कुरामा विश्वास राख्नुपर्छ। तेस्रो कुरा, जतिसुकै बहस गरे पनि हामीले निर्यात गर्न सक्ने भनेको सेवा मात्र हो। सेवा क्षेत्रमध्ये सूचना प्रविधि हाम्रा लागि ठुलो मौका बनेर आउँदैछ। यद्यपि पछिल्लो समय हामीले गरेका केही निर्णयले IT क्षेत्रलाई पनि धरापमा पार्न सक्छन्। गलत निर्णय नगरौँ भन्ने मेरो सुझाव छ। व्यापार घाटाका सन्दर्भमा पनि अब महत्त्वपूर्ण बहस गर्नै पर्ने बेला आएको छ। हाम्रो आयातको 20% भन्दा बढी हिस्सा ओगटेको कृषि क्षेत्रलाई स्रोत व्यवस्थापनसहित प्राथमिकतामा राख्नै पर्छ, चाहे यसलाई जति नै पुरातन विचार भनियोस्। म हालै मात्र हुलाकी मार्ग हिँडेर आएँ। अहिले भइरहेको बजेट विनियोजनले सिक्टा योजना सम्पन्न हुन 40 वर्ष लाग्ने रहेछ। अबको 40 वर्षमा सिक्टा आयोजना बनेपछि त्यसको कमान्ड क्षेत्रमा धान होइन घर फल्ने रहेछन्। हामीले बनाएका विमानस्थल, सभाहल, टावर हेरौँ, यस्ता गलत ठाउँमा हामीले भएको सीमित स्रोत साधन खर्च गरेका छौँ। अबको 10 वर्षमा हामीसँग भएका सीमित रिसोर्सहरू पूर्वाधारमा खर्च गर्ने भन्ने विषयमा राजनीतिक दलबीच प्रतिबद्धता चाहिएको छ। एक अर्काका निर्वाचन क्षेत्रमा कसले ठुलो मन्दिर वा टावर बनाउने भनेर हामी प्रतिस्पर्धा नगरौँ। अहिले हाम्रो वित्त नीति कि भोटका लागि कि त नोटका लागि छ। हाम्रा कल्याणकारी कार्यक्रमबारे समीक्षा गर्ने बेला भएन र? हाम्रो सामाजिक सुरक्षाको कार्यान्वयनबारे प्रतिस्पर्धा गर्ने कि यसमा समीक्षा गर्ने? आगामी बजेटमा सरकारले विद्युतीय गाडीको कर घटाउला कि बढाउला, यसमा जोखाना हेरेर बस्नुपर्ने अवस्था छ। यस्ता विषयमा खुला छलफल गर्नुपर्नेमा सरकारले लुकाएर रातो ढड्डामा बाँधेर मरिगए बताउँदिन भन्ने व्यवहार गरेको देखिन्छ। त्यो सही होइन। आर्थिक सुधारका लागि सबैले खुला बहस र छलफलपछि 10 वर्ष वा 15 वर्षमा कहाँ जान्छौँ भन्नेमा प्रतिबद्धता व्यक्त गर्नुपर्छ। रेमिट्यान्स लगायत केही विषयमा फरक ढङ्गले छलफल गरौँ। रेमिट्यान्समा निर्भर हुनु ठिक भएन भन्ने सही हो, तर यो हाम्रा लागि अभिशाप नै हो भनेर असाध्यै भावुक पनि नबनाउँ। धेरै भावुक भएकाले हामीले यसमा वस्तुपरक व्याख्या गर्न सकिरहेका छैनौँ। 5 लाख रोजगारी चाहिन्छ भन्छौँ, तर 20-25 हजार भन्दा बढी सिर्जना हुँदैनन्, बढीमा 50,000 होलान्। बाँकी 4.5 लाखलाई रोजगारी खोइ? 2.5-3 लाख मानिसलाई अझै केही वर्ष वैदेशिक रोजगारीमा नपठाई हाम्रो अर्थतन्त्र चल्छ? वैदेशिक रोजगारीमा पनि केमा जाने र केमा नजाने भन्नेबारे समग्रतामा मन्थन गरौँ। हामीले नेपालमा म्यानुफ्याक्चरिङ क्षेत्रलाई अलि बढायौँ भने रोजगारी सिर्जना हुन्छ, तर त्यसमा 90% काम गैर नेपालीले पाउँछन्, किनभने प्रतिस्पर्धी सिप हामीसँग छैन। कस्तो विरोधाभासपूर्ण स्थिति! नेपालमा सिर्जना भएको रोजगारीका लागि बाहिरबाट जनशक्ति ल्याउनु परेको छ। भारतीय प्लम्बर, इलेक्ट्रिसियनहरूले आएर गरिदिनु परेको छ। हामी चाहिँ रोजगारी भएन भनेर विदेशिएका छौँ। यो मिसम्याचबारे हामीले गफ गरेको खोइ? विदेश गएका मानिस फर्काउने कुरा गर्छौँ। बरु विदेशबाट आएको पैसालाई लो कस्ट हाउसिङ जस्ता सार्वजनिक पूर्वाधारमा लगाउन सके त्यसले कति धेरै रोजगारी सिर्जना गर्थ्यो होला। हामीले यसरी पो बहस गर्ने हो कि? रोजगारी चक्र तयार पार्न यसपालि 20,000 रोजगारी यो क्षेत्रमा सिर्जना गर्छु, अर्को वर्ष यो क्षेत्रमा गर्छु, त्यसका लागि यति मान्छे विदेश पठाउँछु, विदेशबाट आउने मुद्रा यहाँ लगानी गर्छु भनेर छलफल गर्ने हो कि?
म बाहिर मान्छे पठाउँदै पठाउँदिनँ भनेर जुन बहस गरिरहेका छौँ त्यसले हामीलाई ठिक ठाउँमा लगिरहेको छैन। यो किन भइरहेको छ भने हामी राजनीतिक दलबीचमा खुला ढङ्गले सही विषयमा सही विमर्श हुन सकिरहेको छैन। एक अर्कासँग प्रतिस्पर्धा गर्ने क्रममा हामीले हाम्रा गफ कसरी थप भावुक बनाउने भन्नेमा केन्द्रित गरिरहेका छौँ। मानिसहरूका बीच डर बेचेर भय सिर्जना गरेर आतङ्कित बनाएर म मसिया हो, म गर्छु, मेरो पार्टीले गर्छ भनेर जुन खालको स्थिति बनाइरहेका छौँ त्यसले सुधार ल्याउँदैन। हामी सबैलाई समाजवादी बन्नु परेको छ, तर आर्थिक सुधारका लागि हामीले जुनसुकै वादको टोपी लगाए पनि नेपाललाई कृषिमा आत्मनिर्भर बनाउनुपर्छ भन्नेमा हामी सबैको एकमत आवश्यक छ। यस्तो विचारको पैरवी गर्ने र माथि भने जस्तो उनको राजनीतिक राजमार्गको हिँडाइले पक्कै पनि यात्रा सफल हुन सक्छ भन्ने अन्दाज गर्न सकिन्छ। यसकारण गगन थापा अब प्रतीक्षारत प्रधानमन्त्री हुन् भन्नेमा कुनै खतरा हुने छैन, राजनीतिक स्थिति तलमाथि नभएको खण्डमा। हवस् त, आजलाई बिदा माग्छु। नमस्कार।